साथीहरू, कोशी प्रदेशको एक्जाम एकदमै नजिक आइरहेको छ। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस भिडियो तयार पारिएको। सो साथीहरू, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसमा चाहिँ मैले विभिन्न डाटाहरू टिपाइदिनेछु र त्यो डाटाहरूलाई तपाईँले एकदमै राम्रोसँग टिपेर राख्नुहोला है। त्यसरी चाहिँ मैले त्यसरी पढ्नुहोला है। सो ढिला नगरेर हामी यसलाई भिडियोलाई सुरु गर्न सक्छौँ। सो त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला है। त्यसपछि आउँदा भिडियोहरू तपाईँहरूलाई कस्तो चाहिन्छ, यसको पार्टहरू चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोला है। ल, यति भन्दै मैले क्वेसन सुरु गरेँ है त। अब के भनेको छ भनेपछि कोशी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। के भनेको छ? कोशी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोधेको छ। हेर्नुहोस् त जनसङ्ख्या। अब हेर्नु है, यसमा चाहिँ टोटल हेर्नुहुन्छ भने कोशी प्रदेशमा हाम्रो 14वटा जिल्ला छ है, 14वटा जिल्ला छ। 14वटा जिल्लामा चाहिँ मैले 4वटा जिल्ला मात्र दिएँ है। त्यसमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर हामीलाई सोध्यो है। त्यसमा चाहिँ हेर्नुभयो भने सबैभन्दा धेरै जनसङ्ख्या जिल्ला भनेको कुन हो भन्नु त एकचोटि ल तपाईँ कमेन्ट गर्नु, त्यसपछि म लेखिदिन्छु है। ल, मैले लेखिदिएँ। यसको सबैभन्दा धेरै जिल्ला, सरी, यसको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ हाम्रो मोरङ जिल्ला हो। मोरङ जिल्लामा चाहिँ हेर्नुहुन्छ भने कति जनसङ्ख्या छ भनेर पनि सोधिन सक्छ है। अस्ति गण्डकी प्रदेशमा यस्तो यस्तो गाह्रो भित्रको क्वेसन आइरहेको थियो, त्यसैले यसमा थाहा पाउनु पऱ्यो तपाईँले। यसमा चाहिँ 11,47,186 जना छन् है, यति धेरैजना छन् है। अब त्यसपछि हेर्नुभयो भने सबैभन्दा धेरै जनसङ्ख्या भनेको त हामीले थाहा पायौँ है। त्यसो भए सबैभन्दा थोरै जनसङ्ख्या भनेको पनि हुन्छ होला है। त्यो चाहिँ हाम्रो तेह्रथुम है। तेह्रथुम चाहिँ सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला तेह्रथुम हो। यदि तेह्रथुमको जनसङ्ख्या हेर्नुहुन्छ भने तपाईँले चाहिँ है, यसमा चाहिँ 89,125 जना छन् है। अब त्यसपछि हेर्नु, अब यसमा चाहिँ क्षेत्रफलको आधारमा सानो ठुलो भन्ने नि हुन्छ होला है। क्षेत्रफलको आधारमा सबैभन्दा सानो ठुलो भन्यो भने तेह्रथुम भनेको चाहिँ सबैभन्दा सानो जिल्ला हो है। तेह्रथुम भनेको सबैभन्दा सानो जिल्ला हो। यदि तपाईँले क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला हेर्नुहुन्छ भने ताप्लेजुङ भनेको चाहिँ सबैभन्दा ठुलो जिल्ला हो है। यसरी चाहिँ तपाईँले क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा दुइटै बारेमा थाहा पाउनु पर्यो। अब क्षेत्रफल सोध्नुहुन्छ भने मलाई तेह्रथुमको क्षेत्रफल भनेको चाहिँ हाम्रो हेर्नु है, कण्ठ गर्न सजिलो छ, 6 7 9 है, सरी ओके, 6 7 9 है, 6 7 9 वर्ग किलोमिटर है, त्यति छ। अब त्यसपछि ताप्लेजुङको क्षेत्रफल भनेको चाहिँ हाम्रो ताप्लेजुङको क्षेत्रफल है त, ताप्लेजुङको क्षेत्रफल भनेको हाम्रो 3646 है, 3646 वर्ग किलोमिटर छ है त। यसरी चाहिँ तपाईँले यो दुइटै थाहा पाउनु पर्यो है। ल, अब यति भइसकेपछि अब दोस्रो प्रश्नमा म लागेँ। अब हेर्नु त, दोस्रो प्रश्नमा के भनेको छ भन्नुहुन्छ भने यसरी चाहिँ म दोस्रो प्रश्नमा लागेँ त। ल, दोस्रो प्रश्नमा के भनेको छ भन्नुहुन्छ भने कोशी प्रदेशको सबैभन्दा कम भनेको छ हैन, सबैभन्दा कम एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ। एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भनेर सोधेको छ हामीलाई। अब त्योभन्दा फर्स्टमा चाहिँ तपाईँलाई म एउटा सजिलो तरिका सिकाइदिन्छु निर्वाचन क्षेत्र कसरी कण्ठ गर्ने भनेर। प्रतिनिधि सभामा है, अब प्रतिनिधि सभामा है, प्रतिनिधि सभामा अब पुरै प्रदेशको तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, यो कहिले पनि भुलिनु पनि हुन्न। ल, बमको लुगा सुक्यो भनेर कण्ठ गर्नु पर्यो, बमको लुगा सुक्यो भनेर कण्ठ गर्नु पर्यो। अब हेर्नु, ब भनेपछि बागमती प्रदेश हो है, बागमती प्रदेश, म भनेपछि मधेस प्रदेश हो, को भनेपछि कोशी प्रदेश हो, लु भनेपछि लुम्बिनी है, गा भनेपछि गण्डकी, सु भनेपछि सुदूरपश्चिम र क्यु भनेपछि कर्णाली हो है। अब हेर्नु, यसमा चाहिँ कति छ भन्नुहुन्छ भने अब हेर्नु है, 33 32 है, 33 32, त्यसपछि 28 जाने सिधै है, त्यसपछि 28 भन्दा एक के भन्छ भने 28 पछि 26 जाने है, 26 जाने, त्यसपछि चाहिँ कति जाने भन्नुहुन्छ भने 18 जाने। हेर्नु त, योभन्दा यो 10 कम है, योभन्दा फेरि अर्को पनि 10 कम हुनु पऱ्यो है। अब त्यसपछि यसको है योभन्दा 20 कम हुनु पऱ्यो भनेपछि 12 हुनु पऱ्यो। हेर्नु, अब यसको 33 भइहाल्यो, यसको 32 भइहाल्यो, यसको चाहिँ 28 भइहाल्यो भनेपछि कोशी प्रदेशमा निर्वाचन क्षेत्र भनेपछि प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र कति छ भनेर सोध्यो भने 28 भन्नु पऱ्यो होइन। अब हामीलाई सोधेको त त्यो होइन, एउटा मात्रै निर्वाचन क्षेत्र भएको चाहिँ जिल्ला कति छन् भनेर सोधेको छ है। एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्ला हाम्रो टोटल 9वटा हो है। टोटल 9वटा जिल्लामा चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र छ। अब त्यसपछि हेर्नुभयो भने 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ है, 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा छ, त्यो भनेको चाहिँ मोरङ जिल्ला हो है। मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र छ एउटै जिल्लामा है त। अब एक एकवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू चाहिँ टोटल 9वटा भयो है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब ल, अब त्यसपछि हामी जाऊँ, ओके, हामी जान सक्छौँ तेस्रो प्रश्नमा है। तेस्रो प्रश्नमा गएँ म। ल, अब तेस्रो प्रश्नमा के भनेको छ हेर्नुहोस् त।
सबैभन्दा धेरै कृषियोग्य भूमि रहेको प्रदेश भनेको छ है। कृषियोग्य भूमि सबैभन्दा धेरै कता छ त भनेर हामीलाई सोधेको छ। अब हेर्नुभयो भने त्यसमा चाहिँ सबैभन्दा धेरै कृषियोग्य भूमि भएको जिल्ला सरी प्रदेश भनेको चाहिँ हाम्रो कोशी प्रदेश हो है। सबैभन्दा धेरै भूमि चाहिँ कृषियोग्य भएको चाहिँ जिल्ला कोशी प्रदेश हो। अब हेर्नुहुन्छ भने है, नेपालको चाहिँ सबैभन्दा धेरै चाहिँ है, नेपालको सबैभन्दा धेरै धान फल्ने ठाउँ है, धेरै धान फल्ने ठाउँ सरी जिल्ला भनौँ न अझ है, जिल्ला सोधिरहन्छ, अझ जिल्ला सोधिरहन्छ है। यो जिल्ला भनेको चाहिँ मोरङ हो है, मोरङ जिल्ला हो। अब हेर्नुभयो होइन, अब त्यसपछि अरू सोध्ने भनेपछि त अरू चियाको लागि अब यो कुरा चाहिँ तपाईँले थाहा भइहाल्नुहुन्छ होला होइन। अब त्यसपछि अर्को प्रश्नमा जाउँ हामी। ल, अर्को प्रश्नमा के भनेको छ हामीलाई, रुद्राक्ष है, रुद्राक्ष खेतीका लागि सुरुवात भएको रुद्राक्षको व्यावसायिक खेती सुरुवात भएको जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ है। अब त्यसपछि यसमा हेर्नुभयो भने तेह्रथुम, ताप्लेजुङ, मोरङ र भोजपुर दिएको छ है। तेह्रथुम, ताप्लेजुङ, मोरङ र भोजपुर दिएको छ है। त्योभन्दा फर्स्टमा तपाईँले ट्राई गर्नु त, एकचोटि ट्राई गर्नु है। ल यसको सही एन्सर भनेको चाहिँ भोजपुर हो है। भोजपुर भनेको चाहिँ यसको सही एन्सर हो। अब त्योभन्दा अरू पनि थाहा पाउनु पऱ्यो है, अरू पनि थाहा पाउनु पऱ्यो। अब त्यसपछि हेर्नुहुन्छ भने यो भोजपुर भनेको चाहिँ खुल्ला दिशा मुक्त क्षेत्र पनि अन्तिम जिल्ला हो है। खुल्ला दिशा मुक्त क्षेत्र अन्तिम जिल्ला कुन हो भनेर सोध्यो भने नि भोजपुर हो। खुल्ला दिशा मुक्त क्षेत्र अन्तिम जिल्ला है, मुक्त जिल्ला भनौँ न है, मुक्त जिल्ला अन्तिम जिल्ला हो, अन्तिम जिल्ला है यो चाहिँ। अब त्यसपछि अर्को के हुन्छ भनेपछि अब यसमा चाहिँ हेर्नुभयो भने तपाईँलाई चाहिँ यो उदयपुर भन्ने एउटा जिल्ला छ। उदयपुर जिल्ला भनेको चाहिँ हाम्रो यसमा चाहिँ उदयपुर जिल्ला भन्ने छ। उदयपुर जिल्ला भनेको चाहिँ हाम्रो एउटा मात्र भित्री मधेसमा पर्ने जिल्ला हो। भित्री मधेसमा पर्ने जिल्ला एउटा मात्रै छ। भित्री मधेसमा पर्ने जिल्ला एउटा मात्रै छ, त्यो चाहिँ उदयपुर भयो है। अब त्यसपछि अर्को चाहिँ तपाईँले भन्नु पऱ्यो भने यसमा फोकल्यान्ड टापु भनेर कुन नेपालको चाहिँ फोकल्यान्ड टापु भनेर कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने अथवा चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने मोरङको सुन्दर हरैचा भनेर सोध्न सक्छ है। फोकल्यान्ड टापु, फोकल्यान्ड मात्रै भन्छ कहिलेकाहीँ चाहिँ है। फोकल्यान्ड भनेको चाहिँ मोरङको हरैचा है, हरैचा भन्ने है, मोरङको हरैचा भन्ने ठाउँ हो है। हरैचा अब सुन्दर हरैचा भन्दा नि हुन्छ है, सुन्दर हरैचा भन्दा नि हुन्छ। ल, सुन्दर हरैचा भन्दा ल यसरी चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। अब अर्को प्रश्नमा जाऊँ, त्यसपछि म तपाईँलाई डाटा टिपाइदिन्छु है त। ल, कोशी प्रदेशको कम जनघनत्व भएको जिल्ला कुन हो भनेर हामीलाई सोध्यो है। कोशी प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो भनेर हामीलाई सोध्यो। अब हेर्नुहुन्छ है, अब यसमा चाहिँ मैले के के दिएँ, उदयपुर दिएँ है, अर्को के दिएँ, मोरङ दिएँ है, त्यसपछि चाहिँ सङ्खुवासभा दिएँ, त्यसपछि चाहिँ हाम्रो सोलुखुम्बु दिएँ। अब त्यसपछि हेर्नु त सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो भनेर सोधेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले है, ल एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि म भनिदिन्छु नै है। ल यसको चाहिँ सही एन्सर म भनौँ त। ल कोशी प्रदेशको हेर्नुभयो भने सबैभन्दा कम जनघनत्व भएको जिल्ला भन्नुहुन्छ भने सोलुखुम्बु है। सोलुखुम्बुमा चाहिँ एकदमै कम जनघनत्व छ है। ल अब त्यसपछि जनघनत्व कुरामा जाँदाखेरि अब जनघनत्व चाहिँ भन्दा फर्स्टमा चाहिँ यसको प्रदेशको चाहिँ टोटल जनसङ्ख्या कति छ त भनेर थाहा पाऊँ है त। अब प्रदेशको जनसङ्ख्या हेर्नुभयो भने 41 लाख है 61,412 छ है, यो 2078को जनसङ्ख्या अनुसार, जनगणना अनुसार है। त्यसमा चाहिँ पुरुषको जनसङ्ख्या हेर्नुभयो भने अब पुरुषको चाहिँ 24,17,328 छ है। यो भनेको चाहिँ टोटलको चाहिँ 48.72% हुन आउँछ है। त्यसपछि यसको चाहिँ महिलाको जनसङ्ख्या भनेको चाहिँ 25,84,000 सरी 44,000 084 छ है त। यसरी चाहिँ 51.28% हुन जान्छ यो टोटलको चाहिँ है। अब यसको यो प्रदेशको टोटल जनघनत्व भनेको चाहिँ 192 वर्ग किलोमिटर है, प्रति वर्ग किलोमिटर प्रति व्यक्ति प्रति वर्ग किलोमिटर छ है। अब त्यसपछि यसको चाहिँ धेरै जनघनत्व भएको चाहिँ जिल्ला भनेको चाहिँ हाम्रो सुनसरी हो है। सुनसरी चाहिँ एकदमै धेरै जनघनत्व भएको जिल्ला हो है। त्यसपछि सबैभन्दा कम जनघनत्व भएको जिल्ला हाम्रो सोलुखुम्बु हो। अब सोलुखुम्बुको हेर्नुभयो भने प्रति वर्ग किलोमिटरमा 12 जना मात्रै छन् है। सुनसरीमा हेर्नुभयो भने 737 वर्ग किलोमिटर 737 जना छन् प्रति वर्ग किलोमिटरमा है। त्यसरी थाहा पाउनु पऱ्यो। अब जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने कोशी प्रदेशकै है, कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ 0.86% हो है प्रति वर्षको कुरा गर्दा है। अब त्यसपछि धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको चाहिँ हाम्रो झापा हो है। झापा जिल्ला चाहिँ धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो है। अब त्यसपछि सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भन्ने पनि होला, त्यो चाहिँ खोटाङ हो है, खोटाङ जिल्ला। अब यसको जनसङ्ख्या वृद्धि दर कति छ भनेर सोध्नुहुन्छ भने है 1.97 हो है, 1.97%। अब खोटाङ जिल्लाको भनेको चाहिँ हाम्रो माइनसमा छ, -1.56 छ यो चाहिँ सोध्न सक्छ है, यो चाहिँ सोध्न सक्छ खोटाङको चाहिँ है, त्यो कुरा चाहिँ हो। अब यति कुरा जानौँ है यसको चाहिँ। ल, यति कुरा जान्यो भने लैङ्गिक अनुपात सोधिहाल्यो भने यसको यो प्रदेशको लैङ्गिक अनुपात सोधिहाल्यो भने 95.02 छ है, 95.02 छ। यो कुरा चाहिँ यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, यति कुरा थाहा है। ल, अब चाहिँ हामी छैठौँ नम्बर प्रश्नमा जाउँ है त। ल, अब त्यसपछि छैठौँ नम्बर प्रश्नमा के भनेछ हामीलाई, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर हामीलाई सोध्यो। अरुण हो कि तमोर हो कि इन्द्रावती हो कि दरौदी हो। अब त्योभन्दा फर्स्टमा चाहिँ सप्तकोशी नदीमा 7वटा नदी छ है। 7वटा नदी कहिलेकाहीँ चाहिँ सोधिन सक्छ है, कुन कुन नदी छ त। अब यसलाई कण्ठ गर्ने तरिका त अ दुली तासुई भनेर कण्ठ गर्नुभयो भने पूर्वदेखि पश्चिममा हेर्नु ठ्याक्कै आइहाल्यो। त भनेपछि तमोर भइहाल्यो, अ भनेपछि अरुण, दु भनेपछि दुधकोशी, त्यसपछि ली भनेपछि लिखु, ता भनेपछि के होला तामाकोशी, त्यसपछि चाहिँ सु भनेपछि के होला सु है, यो चाहिँ सु भनेपछि सुनकोशी, त्यसपछि ई भनेपछि के होला इन्द्रावती भनेपछि इन्द्रावती भनेपछि सबभन्दा पश्चिममा रहेछ इन्द्रावती, सबभन्दा पूर्वमा चाहिँ तमोर रहेछ है। त्यसरी हेर्नुभयो है। अब त्यसपछि यसमा चाहिँ के भनेको छ हामीलाई, सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी, ठुलो भनेपछि त्यतिकै थाहा भइहाल्नुहुन्छ अरुण हो है, अरुण हो। सबभन्दा सानो भनेको चाहिँ लिखु हो, सबभन्दा सानो भनेको कुन हो, लिखु हो है। यसरी चाहिँ थाहा पाउनु पर्यो। अब त्यसपछि पूर्वदेखि पश्चिमतिर पनि यसरी थाहा पाउनु पर्यो है। यसरी चाहिँ तपाईँले थाहा पाउनुभयो भने यसरी थाहा पाउनु पर्यो, यसरी ट्रिक लगाएर थाहा पाउनु पर्यो भनेपछि यसरी थाहा पाउनु पर्यो। ल।